नमस्कार, लुम्बिनी प्रदेश विशेषमा सबैलाई स्वागत छ। जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको जम्मा जनसङ्ख्या कति रहेको छ? तपाईको सही उत्तर हुन्छ 51,22,078, जो नेपालको कुल जनसङ्ख्याको 17.56% रहेको छ। लुम्बिनी प्रदेशको जम्मा क्षेत्रफल कति रहेको छ भनिएको छ। यसको सही उत्तर हुन्छ 22,288 वर्ग किलोमिटर। नेपालको जम्मा क्षेत्रफलको 15.1% रहेको छ। लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरी हो। लुम्बिनी प्रदेशको नामाकरण मिति रहेको छ 2077 असोज 20 गते। लुम्बिनी प्रदेश अन्तर्गत कति जिल्लाहरू रहेका छन्? यसको सही उत्तरमा रहेको छ 12 जिल्लाहरू। नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, बाँके र बर्दिया। लुम्बिनी प्रदेशको सबैभन्दा होचो स्थान रूपन्देहीमा पर्दछ भने लुम्बिनी प्रदेशको सबैभन्दा अग्लो स्थान पुथा हिमचुली 7246 मिटर रुकुम पूर्वमा पर्दछ। प्रश्न नम्बर 8 मा हेरौँ, लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ दाङ, 2955 वर्ग किलोमिटरमा रहेको छ भने सबैभन्दा सानो जिल्ला रहेको छ नवलपरासी पश्चिम। लुम्बिनी प्रदेशको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ रूपन्देही भने कम जनसङ्ख्या भएको जिल्ला रहेको छ रुकुम पूर्व। लुम्बिनी प्रदेशको लैङ्गिक अनुपात कति रहेको छ? यसको सही उत्तर हुन्छ 92.01। लुम्बिनी प्रदेशको जनघनत्व रहेको छ 230 जना मानिस प्रति वर्ग किलोमिटर रहेको छ। नेक्स्टमा हेरौँ, लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेको छ। यसको सही उत्तरमा रहेको छ 1.24%। लुम्बिनी प्रदेशको औसत परिवार सङ्ख्या रहेको छ 4.43। लुम्बिनी प्रदेशमा कस्तो हावापानी पाइने गर्दछ भनिएको छ। यसको सही उत्तर हुन्छ उपउष्ण कटिबन्धी हावापानी। प्रश्न नम्बर 15 मा हेरौँ, लुम्बिनी प्रदेशमा जम्मा स्थानीय तह रहेका छन् 109वटा। प्रश्न नम्बर 17 मा हेरौँ, लुम्बिनी प्रदेशमा जम्मा कति वडा सङ्ख्या रहेको छ? लुम्बिनी प्रदेशमा जम्मा कति वडा सङ्ख्या रहेको छ भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 883, ख 983, ग 799 र घमा रहेको छ 899। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 983। लुम्बिनी प्रदेशमा गाउँपालिकाको सङ्ख्या जम्मा कति छ भनिएको छ। क ख ग को आधारमा कमेन्ट गर्न सक्नुहुन्छ। अप्सनमा हेरौँ, अप्सन क 61वटा, ख 71वटा, ग 73वटा र घमा रहेको छ 83वटा। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 73वटा। प्रश्न नम्बर 18 मा हेरौँ, लुम्बिनी प्रदेशमा जम्मा कति प्रतिनिधि सभा क्षेत्र रहेका छन्? लुम्बिनी प्रदेशमा जम्मा कति प्रतिनिधि सभा क्षेत्र रहेका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 19वटा, ख 29वटा, ग 24वटा र घमा रहेको छ 26वटा। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 26वटा। यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, लुम्बिनी प्रदेशमा प्रदेश सभा क्षेत्र कतिवटा छन्? लुम्बिनी प्रदेशमा प्रदेश सभा क्षेत्र कतिवटा छन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन क 52वटा, ख 39वटा, ग 49वटा र घमा रहेको छ 54वटा। क ख ग को आधारमा कमेन्ट गरेर बताउन सक्नुहुन्छ। यसको सही उत्तर हुन्छ अप्सन क 52वटा। क्षेत्रफलको आधारमा लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो उपमहानगरपालिका कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ घोराई उपमहानगरपालिका। यो नेपालकै ठुलो उपमहानगरपालिका रहेको छ। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? प्रश्न नम्बर 21 मा लुम्बिनी प्रदेशमा जम्मा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन् भनिएको छ। अप्सनमा हेरौँ, अप्सन क 2वटा, ख 5वटा, ग 4वटा र घमा रहेको छ 3वटा। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग बुटोल, तुर्चीपुर, नेपालगञ्ज र घोराई गरी जम्मा 4वटा उपमहानगरपालिका रहेका छन्। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ग। प्रश्न नम्बर 22 मा हेरौँ, लुम्बिनी प्रदेशको वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 2.5%, ख 2.25%, ग 1.25% र घमा रहेको छ 1.5%। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 1.25%। यसैगरी अर्को प्रश्नमा रहेको छ, 10 वर्षको अवधिमा सबैभन्दा बढी जनसङ्ख्या थप भएको नेपालको प्रदेश कुन हो? 10 वर्षको अवधिमा सबैभन्दा बढी जनसङ्ख्या थप भएको नेपालको प्रदेश कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ लुम्बिनी प्रदेश, 13.89% रहेको छ। यो पनि जानिराखौँ, हरेक 10 वर्षमा एकपटक राष्ट्रिय जनगणना हुने गर्दछ। नेपालको पुरानो टिक प्रजातिको वृक्षारोपण लुम्बिनी प्रदेशको कुन जिल्लामा रहेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको पुरानो टिक प्रजातिको वृक्षारोपण लुम्बिनी प्रदेशको कुन जिल्लामा रहेको छ भनिएको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। अप्सन क कपिलवस्तु, ख रूपन्देही, ग बाँके र घमा रहेको छ बर्दिया। कमेन्ट गर्न सक्नुहुन्छ यसको सही उत्तर के हो? यसको सही उत्तरमा रहेको छ अप्सन ख रूपन्देही। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार वन व्यवस्थापनको मुख्य उद्देश्य के हो भनिएको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार वन व्यवस्थापनको मुख्य उद्देश्य के हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क काठ निर्यातलाई प्रोत्साहन दिनु, ख वन निजीकरण गर्नु, घमा रहेको छ वन संरक्षण र दिगो उपयोग गर्नु र घमा रहेको छ वन क्षेत्रमा कृषि विस्तार गर्नु। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग वन संरक्षण र दिगो उपयोग गर्नु। प्रश्न नम्बर 26 मा हेरौँ, लुम्बिनी प्रदेशको कुन जिल्लामा सबैभन्दा बढी आलुको उत्पादन रहेको छ? लुम्बिनी प्रदेशको कुन जिल्लामा सबैभन्दा बढी आलुको उत्पादन रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क गुल्मी, ख कपिलवस्तु, ग नवलपरासी र घमा रहेको छ पाल्पा। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क गुल्मी। लुम्बिनी प्रदेशमा कोदोको उत्पादन कति मेट्रिक टन पर हेक्टर रहेको छ? प्रश्न फेरि एकपटक हेरौँ। लुम्बिनी प्रदेशमा कोदोको उत्पादन कति मेट्रिक टन पर हेक्टर रहेको छ भनेको छ। हाम्रो अप्सनमा रहेको छ अप्सन क 1.27, ख 1.31, ग 1.09 र घमा रहेको छ 1.07। यसको सही उत्तर हुन्छ अप्सन ग 1.09। लुम्बिनी प्रदेशमा फापरको उत्पादन कति मेट्रिक टन पर हेक्टर रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 1.20, ख 2.30, ग 0.93 र घमा रहेको छ 0.92। यसको सही उत्तर छनौट गरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 0.92। यसै गरी प्रश्न नम्बर 29 मा रहेको छ, लुम्बिनी प्रदेशमा मकैको उत्पादन कति मेट्रिक टन पर हेक्टर रहेको छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन क 3.15, ख 2.88, ग 3.09 र घमा रहेको छ 2.09। यसको सही उत्तर हुन्छ अप्सन ख 2.88। तपाईहरुको लागि अन्तिम प्रश्नमा रहेको छ प्रश्न नम्बर 30 मा लुम्बिनी प्रदेशमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही उत्तर कमेन्ट बक्समा लेख्नुहोला। तपाईको अप्सनमा रहेको छ अप्सन क 13वटा, ख 12वटा, ग 11वटा र घमा रहेको छ 19वटा। यसको सही उत्तर छनौट गरेर कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद। हामीले प्रस्तुत गरेको भिडियो यहाँलाई कस्तो लाग्यो बताउन नभुल्नुहोला।